सम्पूर्णलाई म फेरि पनि स्वागत जनाउन चाहन्छु। विशेष गरी है, हाम्रो विशेष गरी मेसेन्जरमा, हाम्रो कमेन्ट बक्समा, इनबक्समा हामीलाई एउटै मात्रै समस्या मान्छेको है, गुनासो, हाम्रो बिल भएन है, हाम्रो स्यालेरी भएन, होइन है, हामीलाई पनि थाहा छ त्यो कुरा है, बोलिदिनुहोस्, भनिदिनुहोस् है। विशेष गरी जोरथाङको कन्सर्ट हेर्नु त मजा आयो होला फेरि सबैलाई, माघे मेलाको कन्सर्ट है, सबैले इन्जोय गर्नु हुँदै थियो है। अभाग्यवश म चाहिँ यसपालि एउटा कन्सर्ट पनि हेर्न पाएन है, जसमा वरिष्ठ कलाकारहरू लिएको थियो। र क्षमा चाहन्छु अघि नै, मैले कुनै कलाकारलाई, को कलालाई मैले दोस्याउन खोजेको होइन है, विशेष तर केही कुराहरू सान्दर्भिक छ, त्यसै कारण मैले केही एक दुई शब्द राख्न गइरहेको छु। विशेष शान है, जो बलिउडको एकदम वरिष्ठ कलाकार, राम्रो सिङ्गर है, म पनि उहाँको एकदमै ठुलो फ्यान हो है। मैले पहिलो गीत लेखी लेखी सिकेको थिएँ र मैले आफूलाई स्पष्टसँगले गीत गाउन सकेको थिएन, उहाँकै गीत हो तन्हा दिल तन्हा सफर भन्ने जुन चाहिँ गीत थियो, एकदमै राम्रो गीत छ है। उहाँको एक कन्सर्ट गरेको है, तपाईँले उहाँको झन्डै पनि उहाँले 3 करोडसम्म तोक्नुहुन्छ है। अब हामी सानो स्टेट है, हाम्रो एउटा सांस्कृतिक प्रोग्राम, कलाकार महोत्सव भनेर यताउता बार्गेनिङ गर्दाखेरि पनि उहाँले झन्डै 1.5देखि 2 करोडसम्म लिनुहुन्छ है। त्यसमा एकदमै वरिष्ठ कलाकार, अहिलेको युवाहरूको एकदमै है तपाईँको पसन्दिदा कलाकार, त्यसमा जन राई आउनु भएको थियो, लौरे आउनु भएको थियो, पूर्ण राई आउनु भएको थियो इत्यादिहरू हाम्रो ट्यालेन्टेड हाम्रो सिक्किमकै कलाकारहरू पनि रहनु भएको थियो है। आदरणीय सिबी गुरुङज्यूहरू रहनु भएको थियो होइन। सोच्नुहोस् अब तपाईँको हामीले कन्सर्ट हेरेर चाहिँ कति उडायौँ होला है। एकजनाकै तपाईँको 1.5देखि 2 करोडको हिसाब आउँदैछ भनेपछि सबैको एकखेप बसेर क्यालकुलेसन गर्नुहोस् है। मेला गर्नु होइन, मेला हुनु, हाम्रो संस्कृति जोगाउनु, माघे मेला गर्नु नराम्रो कुरा होइन है। तर कोही कोही बेला हामीले हाम्रो औकात अनुसार है खर्च गर्नु सिक्नु चाहिँ सबैभन्दा ठुलो विषय हो होइन। अहिले सिक्किमको तपाईँको फाइनेन्सियल क्राइसिस हेर्नुभयो भने यो खालको इन्जोय, यो खालको प्रोग्राम है गर्नु उचित होइन। अनि तपाईँहरूले सोच्नु हुँदै होला यसले त फेरि सरकारलाई दियो भनेर, होइन। सरकारलाई त म केही भन्दिनँ है, सरकार त यस्तो हो, तपाईँले जे चाहनुहुन्छ त्यो गरिदिएको छ है। हाम्रो मान्छेलाई एन्टरटेनमेन्ट, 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 जुन चाहिँ एउटा अक्षय कुमारको फिल्म आएको थियो नि, यहाँदेखि उता केही चाहिँदैन, बुझ्नुभयो है। घरमा गुन्द्रुकको सुप खाएर पनि नाच्नु चाहिँ डिस्कोमै जानुपर्छ होइन। अनि यसमा सरकारको के दोष है? झन्डै तपाईँको नाचगान कलाकारतिरै मात्रै यस्तो सङ्कटको समयमा जसको कन्ट्र्याक्टरको बिल भएको छैन होइन, जसको स्यालेरी भएको छैन है। एकजना हाम्रो एसकेएमको युथ साथीले लेख्नु भएको थियो है, गणेश राई अपोजिसन पार्टीको लिडर के बोली बस्छौ, 19,000को स्यालेरी भएको छैन भनेर। हेर त, त्यो 19 जनामा 10,000 त, 19,000मा त 10,000 त जोरथाङको कन्सर्टमा नाचिरहेको छ, खुसी छ त होइन। मलाई दुवै पक्षको कुरा सत्य लाग्यो क्या। गणेश राईज्यूले जनताको लागि बोलिदिनुहुन्छ, त्यो पनि ठिकै लाग्यो। जो एसकेएमको जो हाम्रो एकजना पब्लिसिटीको साथी हुनुहुन्थ्यो उहाँले भनेको पनि ठिकै लाग्यो होइन। यता बोलिदिनेलाई, आफू पढ्नेलाई चिन्ता छैन हाम्रो सिक्किमको मान्छेलाई होइन, जसलाई चिन्ता हुनु पर्नेलाई चिन्ता छैन, यता बोलिदिनेको के काम। अब जसले लेख्यो है गणेश राई कति बोल्छ 19,000 युवाको लागि, 10,000 त ग्राउन्डमा उफ्रिरहेको छ ती युवाहरू भनेर जसले लेख्नुभयो उसको पनि मलाई कुरा सही नै लाग्यो होइन। अब यस्तो नि त भन्छ नि होइन, मदौराले के अरे माड खाना भने होइन, बिमारीले नै माड खाना भने होइन, कसको के लाग्छ, न डक्टरको लाग्छ न झाँक्रीको लाग्छ हो। अन्त त्यसै कारण चाहिँ नि जबसम्म यो फ्रीको कलाकार, फ्रीको भात, फ्रीको मासु होइन, यसमा चाहिँ हामी एकदमै उत्तेजित भएर उफ्रिने गाउने है, अब अझै लागिबस्छौँ नि। अहिले जसले स्यालेरी पाएर मेरो त भइरहेको छ भन्दै हिँड्नु हुँदैछ नि, एक दुई दिनमा तपाईँहरूले पनि पाउनुहुन्न है। यो चाहिँ यो भाइले के भन्यो भनेर नसोच्नुहोस् कि अब कोही कोही बेला चाहिँ मेरो भविष्यवाणी चाहिँ राम्रोसँगले पुग्छ हो। अन्त विशेष गरी मेरो सिक्किमे हरेक जनतालाई आजदेखि निवेदन, सिक्किममा कुनै पनि पार्टीको है, कुनै पनि जातिको, कुनै पनि केहीको कार्यक्रम किन नहोस् है, काहीँ खाना पिना उहाँले प्रदान गर्दैछ भने मेरो हरेकलाई निवेदन, तपाईँ एसकेएम पार्टीकोमा पार्टी मिटिङमा जानुहोस्, तपाईँ एसडिएफकोमा जानुहोस्, तपाईँ क्याबकोमा जानुहोस्, तर कमिटीलाई हरेक खानाको 100 रुपियाँ दिने चलन चाहिँ गर्नुहोस् हरेक पार्टीमा। आजदेखि तपाईँहरूले सुरु गर्नुहोस्। तपाईँ एसकेएमकोमा जानुहोस्, मासु भात दामी देला, मिठो देला, तर तपाईँले त्यसको 100-150 रुपियाँ त्यहाँको कमिटीको ट्रेजररलाई दिने र लेखेर दिने, हिसाब किताबसँग दिने तपाईँले आदत राख्नुहोस्। क्याबकोमा जानुहोस्, त्यसै गर्नुहोस् है। फ्रीमा के पनि आउँदैन। अन्त आज फ्रीमा भात खाएको चाहिँ भोलि दिनमा जुनै सरकार आए पनि पर्सिको दिनमा चाहिँ निकाल्छ, बुझ्नुभयो? त्यसै कारण है, अब मेला मजाले गयो, स्यालेरी भएको छैन, ठिकै छ त है। इन्टरटेनमेन्ट सरकारले हामीलाई जे चिताएको छ, जस्तो मनपर्छ, इन्टरटेनमेन्ट, इन्टरटेनमेन्ट, इन्टरटेनमेन्ट दिइराख्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। हवस् त, म यहाँबाट बिदा लिन्छु। धन्यवाद।